त्यहाँ फेरि पलाउने पानी छ के।
ऊ आयो आयो, वाउ।
आयो आयो आयो, ओ पर्यो साथीहरू फाइनली। वाह, लाठी माछा अरे साथीहरू होइन। साथीहरू भाइले चाहिँ यहाँ बाम पक्रेर ल्याएको रहेछ, मैले यहाँ राख न भन्दा यहाँ। So hello guys, welcome back to our channel. फेरि पनि हामीहरू आइसकेको छौँ नयाँ भिडियो लिएर। आज हामीहरू जाँदैछौँ फेरि पनि माछा मार्नु। आज चाहिँ तर सधैँभन्दा बेग्लै तरिकाले हामीहरू माछा मार्नेछौँ। आज चाहिँ हामीहरू दुवाली थुनेर मार्छौँ। अनि हजुरहरूकोतिर के भन्छ अब कमेन्टमा भनिदिनु होला। अनि मेरो बुढी चाहिँ यता चाहिँ चुइगाम पड्काउँदैछ उसले चाहिँ।
अनि यत्रो झोला बोकेर साथीहरू यहाँभित्र चाहिँ झुल छ एक्स्ट्रा तरिकाले।
झुल छ, एक्स्ट्रा छ, एक्स्ट्रा होइन झुल छ, अनि त्यही सामानहरू छ होइन। अनि यता चाहिँ छ यी साथीहरू भाइ छ यता, भाइले चाहिँ यहाँ फरुवा बोकेको छ। अनि माछा मार्नु जाने ठाउँ चाहिँ यता, यहाँ यता तल छ खोला। यस्तो छ हाम्रो गाउँ चाहिँ। गाई चाहिँ यहाँ छ।
कस्तो डर है।
यो गाईले त बच्चा ब्याउन आएको थियो।
यो चाहिँ हाम्रो गाई हो साथीहरू। अनि यहाँ त यस चरणमा चराउनु के भन्छ यसरी बाँधेर हामीले बन्द गरेको छौँ। अनि माछा मार्नु जाने ठाउँ चाहिँ यता हजुरहरूलाई मैले अहिले देखाइहालेँ। हाम्रो गाउँ चाहिँ यस्तो छ, पारीको चाहिँ जङ्गल हो, बबाल देख्छ आकाशहरू यस्तो छ। अहिले चाहिँ पुरै के भन्छ यो पानी पर्नु लास्ट त भएको छ, बादल लागेर। अहिले अघि भर्खरसम्म यति साह्रो तातो गरम थियो कि। अनि मेरो बुढीले चाहिँ यहाँ चुइगम पड्काउँदै मेरो डिस्टर्ब गरिदिँदैछ भिडियो बनाउँदाखेरि। अनि अब हेरौँ अब आज कति माछा मर्छ। आज चाहिँ दुईजना छोरा मान्छे भएको छ, म र मेरो भाइ। अनि अरू अस्ति नै एकचोटि चाहिँ यसरी के भन्छ थुन्नु चाहिँ गएको थियौँ म र मेरो बुढी, तर त्यति बेला चाहिँ दुईवटा थुन्यौँ, माछा पनि खासै पाएनौँ। अनि अलिक गाह्रो पनि भयो मेरो बुढीलाई चाहिँ, किनभने उसलाई चाहिँ यसरी अब खनेर छोरी मान्छेलाई गाह्रै हुन्छ नि त। अनि आज मैले भाइलाई भनेको थिएँ, भाइ आएको छ, अब चाहिँ धेरै गफ नगरी हजुरहरूलाई एकैचोटि खोला पुगेपछि देखाउँछु। गाइस हामी चाहिँ फाइनली खोला पनि आइसकिसकेको छौँ होइन। अनि अहिले चाहिँ हामीले के भन्छ थुन्ने हाम्रो के भन्छ कार्यक्रम चाहिँ सुरु गरिसकेको छौँ। यहाँ चाहिँ साथीहरू यहाँदेखि यस्तो हामीले ढुङ्गा लाएर होइन यहाँ यो चप्परी सप्परी हाल्दैछ भाइले चाहिँ। हामीले थुन्ने चाहिँ हामीले के भन्छ सुरु गरिसकेको छौँ, स्टार्ट गरिसकेको छौँ। अनि अब हेरौँ यो ठाउँमा चाहिँ कतिको माछा छ। अब यहाँ थुन्नेको चाहिँ यही हो, यहाँ पानी सुक्दै जाँदैछ, यहाँ धमिलो पनि हुँदैछ। अनि यता हो यही हो थुनेको। तल चाहिँ त्यो हल्का पानी पनि पलाउँछ क्या, त्यो जरुवा पानी छ। अनि पर चाहिँ मेरो बुढीले झुल थाप्दैछ, त्यहाँ चाहिँ माछा भाग्छ भनेर हामीले त्यसरी राखेको हो। यहाँ माछा छ भने साथीहरू होइन हामीलाई अन्दाजा भइहाल्छ कि यो खोलामा माछा छ कि छैन भनेर। अनि अब धेरै गफ नगरी यहाँ म पनि एक काम गर्नुपर्ने हुन्छ। भाइले आधीभन्दा बढी थुनिसक्नु आँटिसकेको छ। अनि माछा मार्नु थाले पछाडि हजुरहरूलाई देखाउँछु। साथीहरू फाइनली हामीले चाहिँ यो कुलो लगभग लगभग के यसलाई थुनिसकेको छौँ होइन। यहाँ हजुरहरूले देखिहाल्नुभयो मेरो पछाडि। अनि पानी सुकेर अहिले चाहिँ यस्तो भएको छ। अनि मेरो बुढीले चाहिँ तल मार्दैछ, उसले के भन्दैछ अब हेरौँ माछा छ कि छैन। यो पानी अहिले चाहिँ एकदमै थोरै मात्रै रहेको छ। अब यो स्याप्पै चाहिँ मलाई जहाँसम्म लागिरहेको छ, यो हल्का पानी पनि यो के भन्छ जरुवा पानी छ नि त, पलाउने पानी सुक्छ जस्तो मलाई लागेन। अनि माछा खोइ देख्दिनँ, यो पानी पनि धमिलो धमिलो छ। उसले चाहिँ यहाँ झुल यति यसरी थापेर यहाँ मार्दैछ। खोइ मारेको माछा?
देख्नुभयो दुईवटा छ।
ए साथीहरू यहाँ यो ठुलो छ होइन, झोला चाहिँ भित्र भएको कारणले होइन यस्तो देखिरहेछ भएको चाहिँ।
मैले कत्रो आत्तिको क्या, कत्रो छ।
ए यसलाई चाहिँ हामीहरू फकटे भन्छौँ साथीहरू। मेरो बुढीले मारेछ, कस्तो भयो भने मारेर?
कस्तो मजा आयो साथीहरू होइन। यहाँ यो त नि यता उफ्रियो होइन, फेरि यता बस्यो, फेरि यता उफ्रियो क्या। अनि च्याप्पै पक्रेको मैले त।
तिमीले मार्दाखेरि कि के भन्छ माछा भागिरहेको थियो कि तिमीले मार्दाखेरि भेटाएको?
म उयो माथि मार्दैछु होइन, अनि यहाँनिर पुरा उफ्रिरहेको थियो क्या। अनि आत्तेर आएर पक्रेको, यता पक्रेको, यहाँ उफ्रियो हो, यहाँ हात लाग्यो, फेरि यताभित्र पस्यो क्या, फेरि यता यता आयो, फेरि कत्रो उफ्रेको।
ए
एकदमै धेरै मजा आयो साथीहरू। ठुलो माछा पक्रिँदा चाहिँ मलाई होइन। हाम्रो कान्छा चाहिँ माथि नै दुवाली थुन्नु हुँदै थियो।
हामीले चाहिँ थुन्दै थियौँ दाजुभाइ भएर। अनि अब हेरौँ यहाँ माछा छ कि छैन। अब चाहिँ भाइले यहाँ पल्टाउँदैछ ढुङ्गाहरू। भेटाइस् केटा? के भेटाउनु भन्दैछ। यहाँ चाहिँ फेरि यो पलाउने पानी छ क्या साथीहरू, म हजुरहरूलाई देखाउँछु। ए यो देखिहाल्नु भने यो चाहिँ पुरै आफै पलाएको पानी हो कि। हामीले माथि थुन्नु त थुनेको छौँ, उता भाइले ढुङ्गाहरू के भन्छ पल्टाउँदै हेर्दैछ, तर पनि यहाँ पानी चाहिँ पलाउँछ। त्यही भएर अस्ति नै हामीले एकचोटि मारेको थियौँ, माछा चाहिँ थियो तर मार्नै सकेनौँ कि यस्तै पानी जमेको कारणले। अनि यहाँ भाइले ढुङ्गा पल्टाउँदा पनि खै माछा यहाँ छ जस्तो लागेन खासै होइन केटा? यहाँ हामफालो भन्दैछ मेरो बुढीले। खै कता खोइ पक्र्यौ कता? म लड्छु होला, यो गहिरो छ।
यहाँसम्म आएको थियो, कता गयो?
खोइ खोइ कहाँ छ?
यहाँसम्म आएको थियो,
हामफाले भन्दैछ मेरो बुढीले, कहाँ छ? पल्टाउँदै पल्टाउँदै हेर न अनि कहाँ छ?
माथि नै अल्झ्यो,
ओइ ढुङ्गा पनि कति चिप्लो छ फेरि।
माथि नै अल्झ्यो जस्तो छ। फर्क्यो क्या आत्तिएर, यता फर्क्यो होला।
खै मार्दै मार्दै आउनु त लु। उसले चाहिँ साथीहरू चल्ल्याउनु बिर्सेर यो झुलले थाप्दैछ।
मेन चाहिँ मैले सल ल्याउनु बिर्सेँ क्या, यहाँनिर यहीँदेखि हाम फाल्दै जाँदैछ क्या साथीहरू। के भन्नु के
ल मार त म हेर्छु।
अघि यसो गर्दै गएँ क्या म, यसो गर्दै यसो गर्दै गएको, यहाँनिर चाहिँ यहाँनिर के खोजेको गएको छ, यहीँ छाम्दाखेरि चाहिँ टाढो पनि होइन।
त्यहाँ फेरि पलाउने पानी छ के।
ऊ आयो आयो, वाउ!
आयो आयो आयो, ओ पर्यो साथीहरू फाइनली। वाह, यो त बब्बाल देख्यो फुर्बे हेर्दा यहाँ, यो त बब्बाल देख्यो यार। यो त 100 ग्रामभन्दा बढेको छ होला साथीहरू। देखाउ त, हातमा नदेखाउ है, यता ल्याउ त, यता अलिक साइडमा साथीहरू। यो त यत्रो रहेछ यहाँ बसेको, बबाल छ। यो त 100 ग्रामभन्दा बढी छ साथीहरू होइन। भिडियोमा कसरी तपाईँहरूले कस्तो देखिराख्नु भएको छ होइन, मैले चाहिँ 0.6मा रेकर्ड गर्छु नि त, तर यो ठुलै छ। फाइनली पारी है यो देखेको।
मलाई त कस्तो मजा आयो। अँ आत्तिएँ नि त नि, ला भागेछ भनेर।
फाइनली उसले चाहिँ पारिसकेको छ। भाइले चाहिँ
अलिअलि पानी पनि खुवाउँ न हाम्रो माछालाई, मरिसकेछ हौ।
ढुङ्गा पल्टाउँदैछ भाइले भेटायो भाइ। साथीहरू फाइनली हाम्रो चाहिँ फर्स्ट बुदुन आइसकेको छ, यहाँ भाइले पक्रेछ। खोइ देखा त, फेरि देखाउने चक्करमा भागेको पनि छैन हातदेखि। ए यहाँ चाहिँ बुदुनै हजुरले देखिहाल्नुभयो, जिउँदैछ। अनि यो पानी सुकाउँदै थियो भाइले चाहिँ भेटाइहाल्यो। यो त त्यत्तिकै राखिदियो ढुङ्गामाथि है, मरेर रात हुन्छ साथीहरू। बुदुना चाहिँ धेरै बेर भयो भने अस्ति हामीले जिउँदै हाल्दा पनि होइन यत्रो भेटाएको थियौँ अन्डावाला, जिउँदै राखेको लगभग 20 मिनट आधी घन्टा माऱ्यो होला त्यहाँ। त्यस पछाडि पनि पुरै बुदुना त रातो भएको थियो यार।
माछा छैन हौ तल त।
माछा छैन।
अँ मैले एउटा सानो पक्रेको थिएँ।
मेरो बुढीले चाहिँ फेरि यहाँ माछा पाउँछ कि भनेर आउँदैछ, कम्ताको छैन हो। साथीहरू यहाँ चाहिँ माछा जस्तो देख्दैछु मैले, पल्टा त केटा। ए यहाँ चाहिँ हिलेर छ साथीहरू होइन, ए तपाईँहरूले देख्नुभयो नि।
ओइ मार्नुपर्छ, भागो भागो तुरुन्तै।
पकड पकड पकड, ओइ भाइ क्या हो, गयो कता गयो?
अँ एउटा गयो, यहाँ छ भाइ। अँ धेरै टाढो जाँदैन हौ।
यहाँ चाहिँ हिलेर छ साथीहरू होइन दुइटा, कता गयो
यहाँ आउँदै ऊ यहाँ छ भाइ, यहाँ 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 अप्ठ्यारो माछा ऊ।
खोइ? ला तल गएर बस्यो। ऊ पक्रे पक्रे। ऊ साथीहरू यहाँ म हल्का जुम गर्छु हजुर, यस्तरी चाहिँ बस्छ फेरि पछार न हिलेला त, हिले त केही हुँदैन।
ए पछार्नु
पक्रे पक्रे पक्रे। ए फाइनली पछारेर यहाँ आइसकेको छ उडेर चाहिँ माछा चाहिँ साथीहरू होइन। यो हिले हो, हिले बुदुना भेटायौँ यो यहाँदेखि चाहिँ। अब हेरौँ कति चाहिँ भेट्छौँ कि, अब त भेट्छ जस्तो चाहिँ मलाई लागेन होइन।
तल
अब त सकिसकेको हो, हामीले धेरै मारिसक्यौँ अघिदेखि मारेको। अब चाहिँ यहाँ एकछिन मारेर जानुपर्ने हुन्छ साथीहरू। फेरि पनि हामीले दोस्रो दुवाली चाहिँ थुनिसकेको छौँ होइन। यो चाहिँ के भन्छ कुलो लगेको ठाउँमा हो, हल्का हामीले सानो मात्रै थुनेको छौँ। यहाँ चाहिँ माछा धेरै छ भन्दैछ भाइले चाहिँ। अब हेरौँ यहाँ माछा छ कि छैन, उसको अन्दाज चाहिँ के भन्छ सफल हुन्छ कि हुँदैन, माछा छ कि छैन। मार्ने ठाउँ चाहिँ यो साथीहरू होइन। यहाँ झुल पनि थापिसकेको छ होइन। अनि यहाँदेखि यता खोला भइहाल्यो, यतादेखि यो कुलोदेखि पानी लान्छ। अनि यो कुलो चाहिँ एकछिन हामीले थुनेर मारेको। अनि यतै मेरो बुढीले चाहिँ हेर्दैछ, कुलो लाने ठाउँ यतै हो। अब हेरौँ यो ठाउँमा माछा छ कि छैन। मेरो बुढीले चाहिँ साथीहरू यो झुलले थाप्दैछ, हेरौँ यहाँ माछा पर्छ कि पर्दैन है।
पर्छ नि।
खोइ देखाउ त।
ए
ए साथीहरू पर्यो, तर सबै बच्चा छ हौ, गडेलाको बच्चा होइन।
कति राम्रो सिउरे हौ।
सिउरे चाहिँ यो चाहिँ बाल्लामा हुने माछा हो, हामीहरू चाहिँ यतातिर गडेला भन्छौँ। साथीहरू यहाँ छ कि छैन माछा हेरौँ, खोइ हेरौँ। यो भाइले पक्रे, के हो हिले हो कि बुदुना हो? हिले, फाइनली फेरि हिले परिसकेको छ पछार्न ड्याम्मै। यता मेरो बुढीले फेरि सिउरे देखाउँदैछ। ए कस्तो फटफट फटफट गरेको है माछा।
मरेन
यहाँ चाहिँ हिलेर साथीहरू फाइनली हिले पनि पाइसकेको छौँ। अब हेरौँ के के छ यहाँ।
ला,
पक्ड न हौ, त्यो त मरेको छ त।
यो त मरेको छ।
ए ला नमरेको चाहिँ फालेछ उसले त, तर त्यो सानो चाहिँ केही छैन होइन।
आयो आयो, कति बल्लमा हराउँछ क्या यो।
आयो, पक्ड पक्ड पक्ड। मलाई चाहिँ फेरि साथी एकदम बढी घाम छ आज, भिडियो खिच्दा पनि फोन सोन पुरै तातेर बिजोग भइरहेछ।
साथीहरू लाठी माछा, यो त ठुलो पनि हुन्छ नि पो त।
अनि अब यहाँ छैन जस्तो लाग्यो कि छ। ऊ आयो आयो, ऊ के हो खोइ, बुदुना हो क्या हो?
ओइ ओइ भाइ गयो गयो गयो। होइन लाठी माछा हो यो। अँ यो लाठी माछा हो यो।
ए यो चाहिँ अलग्गै माछा थियो क्या साथीहरू होइन, यो सिउरे हो क्या? ला ला खोइ, ला ला छिटो छिटो पक्ड पक्ड पक्ड।
भाइ गयो, सरी ल, कता गयो?
अनि टाउको कुच्चाएको होइन खोइ। साथीहरू यस्तो हुन्छ ठाउँको ठाउँ होइन, मैले यहाँ जुम गरेर देखाइदिएको राम्ररी, भाइले नै फेरि पक्रे। के हो यो? सिउरे हो?
लाठी माछा हो यो, लाठी।
हेर लाठी माछा अरे साथीहरू होइन, देखिहाल्नु भयो हातमा होइन, यस्तो हुँदो रहेछ यो चाहिँ।
ऊ तल हेर्नु कति माछा आउँदैछ,
अँ तल पुरै बुरुरो गर्दैछ ऊ।
हेर्नु।
त्यो पानीमा म हजुरलाई जुम गर्छु, पुरै यहाँ चाहिँ माछा पुरै कुदिरहेको छ है।
त्यहाँ पनि थुनेर मार्नुपर्छ।
अँ
अब हेरौँ यहाँ कति माछा छ। यहाँ थियो यार अहिले माछा, त्यो सिद्राको दाइ थियो, कहाँ भाग्यो भाग्यो पानीले छेपेर उतै गएको छ साथीहरू होइन। मैले यहाँ ठ्याक्कै देखेँ, अनि त्यहाँदेखि हात धोएर आउँदाखेरि यहाँ भाइले पानीमा छेपेर उता पुऱ्याइसके जस्तो छ उतातिर। अब त्यहाँ पनि अहिले अन्तिममा छेप्नु पर्ने हुन्छ त्यता। अब हेरौँ, यहीँ चाहिँ मैले कुदेको देख्दै थिएँ हौ, दुइटा सानो सानो टिक्काको, धेरै ठुलो पनि होइन। ऊ एउटा सिद्रा चाहिँ आएको छ यहाँ, यसलाई त मारिदिएँ मलाई यो त। सिद्रा त साथी होइन प्रायः गनाउँछ नि त। देखाउ त यता हातमा। ए हल्का जुम गर्छु, जुम अरे छेउमा लान्छु। भित्रभित्र छैन।
ढुङ्गा पल्टाइदियो।
भित्रभित्र छ। है ठुलो भयो।
आमामामा।
अँ यो त गाडिएको होला। लु साथीहरू यहाँदेखि जहाँसम्म लागिरहेको छ मलाई माछा यति नै हो।
साथीहरू फेरि पनि हामीले द्वारी खुनिसकेको छौँ होइन। यता चाहिँ खुनेको ठाउँ चाहिँ हजुर देखिहाल्नुभयो। यो चाहिँ हाम्रो दोस्रो तेस्रो दुवाली हो। अनि अब हेरौँ यहाँ माछा छ कि छैन। यी साथीहरू यस्तो छ होइन, यतापट्टि यो खोलामा हामीले सुकाएको। अब हेरौँ यहाँ माछा कति छ। यहाँ त पानी सुकाउनु मिले त बवाल हुन्छ नि माछा होइन। अनि मेरो बुढीले चाहिँ यता मार्दैछ। पऱ्यो त माछा?
खोइ माछाको झोला त माथि नै छोडेर आउनुभएको।
अँ, म यता फरुवा लिएर आएको अनि भिडियो बनाउँदै। अनि यता अब हेरौँ साथीहरू यता माछा छ कि छैन। साथीहरू यो ठाउँदेखि चाहिँ यहाँ माछा परिसकेको छ होइन। दुई तिनवटा चाहिँ अझै भित्र लुकेको छ। यहाँ देखाउ त, यो चाहिँ एउटा फकटे हो होइन, चित्राको दाइ। अनि यहाँ हिले हजुरले देखिहाल्नुभयो उफ्रिँदैछ। अनि यहाँ चाहिँ हिले नै हिलेछ क्या साथीहरू यता माथि। यहाँ चाहिँ मैले चाहिँ अहिले के भन्छ, मेरो बुढीले यहाँ मार्दैछ। ए अनि मैले यहाँ ढुङ्गा निकाल्दै थिएँ कि साथीहरू, अनि निकाल्दा निकाल्दा यता भित्र एउटा हिले छिरेको छ। म हजुरहरूलाई निकालेरै देखाउँछु है। साथीहरू भाइले चाहिँ यहाँ बाम पक्रेर ल्याएको रहेछ, मैले यहाँ राख न भन्दा यहाँ राखेको छ। यो बाम देखिहाल्नुभयो। यसलाई चाहिँ के बाम भन्नुहुन्छ हजुरहरू होइन? यो चाहिँ मलाई जहाँसम्म लाग्छ चुचे बाम हो। अनि यता यो सिद्रा अनि सिँगे माछाहरू। अनि यता हाम्रो मार्ने चाहिँ पुरै यस्तै जारी नै छ। त्यो हिले माछा धेरै भएको, अब यहाँ पानी छ्याप्नु पर्ने हुन्छ। हेरौँ अब भेटिन्छ कि भेटिँदैन त्यो माछा। ल साथीहरू फाइनली हामी चाहिँ खोलादेखि निस्क्यौँ होइन। निस्क्यौँ किनभने साथीहरू होइन, माछा चाहिँ हामीले मारेर थाकिसक्यौँ। अनि भाइ पनि धेरै थाक्यो, भोक लाग्यो, काम छ दाइ भन्नु थाल्यो। त्यही भएर अब हामी चाहिँ निस्किसकेका छौँ। अनि खोला यहाँ देखिहाल्नुभयो हजुरहरूले होइन। अब चाहिँ घर जानुपर्ने हुन्छ। अनि अब घर गएर कति छ त माछा, अब धेरै नबोली हजुरहरूलाई घर पुगेर देखाउँछु। साथीहरू फाइनली हामी चाहिँ घर आइपुगिसकेका छौँ होइन। अनि माछा चाहिँ कति माऱ्यो त हजुरहरूलाई म देखाउँछु।
ल है त साथीहरू, म चाहिँ मजाले यो चाहिँ माछा चाहिँ
ल एउटा झऱ्यो यता हिलो उफ्रिँदैछ। साथीहरू आज मारेको माछा चाहिँ यति हो, लगभग यो आधा किलो चाहिँ होला होइन। यहाँ म चाहिँ अलिक 0.6मा खिच्छु भिडियो चाहिँ। अनि माछा चाहिँ यत्रो यत्रो छ है, ठिकठाकको माछा पायो साथीहरू होइन। आजको हाम्रो मेहनत चाहिँ यही हो। यहाँ देखिहाल्नु फकटी हिले माछाहरू। अनि माछा मारेर कस्तो लाग्यो त?
एकदम रमाइलो लाग्यो मलाई चाहिँ। धेरै प्यास लागेको थियो साथीहरू खोलामा चाहिँ होइन, तर खोलामा चाहिँ पानी खानु पाइनौँ, त्यही भएर हतार हतार घरमै आएको।
अब चाहिँ कुरा सक्यो साथीहरू होइन। अनि आजको लागि चाहिँ भिडियो यति नै। हजुरहरूलाई हाम्रो भिडियो मन पऱ्यो भने like, comment, share and subscribe गर्नु नभुल्नु होला।
यति भन्दै यो भिडियोदेखि बिदा हुन चाहन्छु।
हस् त, बाई।